सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लग मैले सुरुवात गरिसकेको छु। फाइनल्ली हामी चाहिँ अहिले घर आइसकेको छौँ भन्नुपर्छ होइन। आज म कता कता जान्छु, के के गर्नेछु, तपाईँहरूले त्यो चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। सबै म तपाईँहरूलाई भिडियोमा देखाइ नै हाल्नेछु। सो अहिलेको काम चाहिँ म तपाईँहरूलाई देखाइहाल्नेछु। हाम्रो पहिलो काम भनेको चाहिँ यो मकैलाई बाहिर झिक्ने हो। बाहिर थाङ्रा छ होइन, थाङ्रामा झिकेर राख्नुपर्ने हुन्छ। कति साथीहरूलाई थाहा छ, कति साथीहरूलाई थाहा छैन होइन। अहिले चाहिँ हाम्रो मकै पनि सबै निकालिसकेको छौँ बाहिर होइन। अब यहाँनिर यो हाम्रो मकैको थाङ्रा चाहिँ यहाँनिर चढाउनु पर्ने हुन्छ। मकै चाहिँ अलिअलि धुवाँसो पनि लागेको छ। अब 2-3 कति एक महिना जति त घरभित्र पनि राखियो, त्यही भएर हल्का धुवाँसो लागेको छ। अब चाहिँ टक्कसँगले त्यहाँनिर राख्नुपर्ने हुन्छ मकै चाहिँ होइन।
किन?
अहिले चाहिँ हामीले मकैको थाक्रा पनि लगाइसकेको छौँ होइन। हाम्रोतिर चाहिँ अब धानको कुन्यु भयो भने मकैकोलाई चाहिँ मकै चाहिँ यसरी राखेकोलाई चाहिँ थाक्रा भन्छौँ। यो चाहिँ बाहिर निकालेको छौँ होइन। हामीले चाहिँ अब भित्र थियो सधैँ चाहिँ, अहिले चाहिँ भित्रबाट बाहिर निकालेर राखेको छौँ। यसरी राखिन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कसरी राख्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। आजको काम चाहिँ यो चाहिँ सकिसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाईबस्तुहरू लिएर। गाईबस्तुहरू चाहिँ यहाँ ग्वालीमा छ होइन, गाईबस्तुहरू सार्नुपर्ने हुन्छ। त्यही नै साथीहरू हेर्दै गर्नुहोला। मैले चाहिँ साथीहरू यो आज जिन्दगीको पहिलोपल्ट फर्स्ट टाइम हो क्या मकैको थाक्रा यसरी लगाएको। यतिको चाहिँ लाग्यो होइन। अब कस्तो कस्तो तरिकाले लाउनु पर्ने त्यो चाहिँ खासै राम्रो थाहा छैन, तर यसरी लाग्यो। त्यही नै हो साथीहरू। हाम्रोतिर चाहिँ जुनारी यस्तो छ होइन। अब खासै त्यति उत्तम नमानेको होला यो ठाउँलाई, पुरै पहेँलो किरा लाग्न थालिसकेको छ। अब यहाँनिर हाम्रो सानो भाइलाई चाहिँ टिपेर दिने विचार गरेर हाम्रो चाहिँ यहाँनिर टिप्दैछौँ। जुनार चाहिँ अलिक बिग्रिन थालिसकेको छ, तर खानु चाहिँ गुलियो चाहिँ गुलियो भइसकेको छ होइन। तर अब अलिक समस्या चाहिँ हाम्रोतिर अलिक बढी किरा लाग्छ, अलिक छिटो छिटै खानुपर्ने हुन्छ। यसको पाक्ने बेला त मङ्सिरतिर होला, तर अब अहिले असोजतिरै खाइ हुँदैछ यो चाहिँ।
खोइ अहिले कतिवटा लाने
उयो त अलिक तल तल हातले भेट्ने र सजिलै भेट्नेहरू नै टिपिदिनु नि होइन।
यिनीहरू? यो त राम्रो छैन भने त
सबै किरा लागेर यस्तो पहेँलो पुरा हुन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुन्छ साथीहरू होइन?
यति माथि छ। होस् यति हो, 9-10 वटा भइसक्यो। यति लग केटा। ल ल भन्न अलिक साह्रो।
अबको हाम्रो काम भनेको चाहिँ यो गाई गोरुलाई पर यहाँनिर यिनीहरूलाई ग्वालीमा राख्दा राख्दा यस्तो हिलो हिलो बनाइसकेको छ। अब चाहिँ ग्वालीबाट निकाल्नु आँटेको बारीतिर होइन। तिनवटा गोरु छ, एउटा चाहिँ गाई छ होइन। यो चाहिँ सानो बाछा हो। अब यिनीहरूलाई धेरै दिन पछाडि छोडेको, कतिको कुद्ने हो। हौ त,
ओ यो के पारा लागेको छ राम्रो
त यी यस्तो मसिनो इस्कुसहरू फल्छ साथीहरू हाम्रोतिर चाहिँ। यस्तो खालको इस्कुसहरू छ। यो चाहिँ यसको जातै यत्रो यत्रै हुँदा छिपिसक्छ क्या, यो यत्रैमा खानुपर्ने हुन्छ। सानो खालको इस्कुस हो, तर फल्नु चाहिँ एकै ठाउँ तिनवटा चारवटासम्म फल्छ।
तरुल त खतरा खान्छ
फेरि यसको खाने तरुल जरा हुन्छ नि, हाम्रोतिर चाहिँ जरा पनि भन्छौँ, इस्कुसको जरा पनि भन्छौँ। खास चाहिँ अब इस्कुस तरुल हो होइन। एकदम धेरै फल्छ क्या यस्तो यो मसिनो इस्कुस फले पनि यसको जरा चाहिँ एकदम धेरै बाक्लो फल्छ यसले चाहिँ। यहाँ माथि यस्तो छिप्पी गएको इस्कुस पनि छ।
सब हिजो
त्यही नै साथीहरू, अब चाहिँ हामी वस्तु लगेर जानुपर्ने हुन्छ पर बारीतिर।
पर पर भन्न जुत जुत
गोरुहरू बल्ल बल्ल छोडेकोले यहाँ रौसिँदैछ, देख्न सक्नुहुन्छ साथीहरू, हल हल जुधिरहेछ होइन।
ह ह ह गर्न आइसक्यो आइसक्यो आइ ओइ ओइ मारे मारे
मारे मारे मारे मारे गोरुहरू बल धेरै पछाडि छोडेको न, त्यही भएर यसरी कुदिँदैछ, रौसिँदैछ।
ओइ गयो
हाम्रै पोहोरको पिङ चाहिँ यस्तो छ होइन साथीहरू। अब यसपालि चाहिँ थाहा पायो भने हो कि होइन थाहा छैन, थाप्नु चाहिँ पर्ने थियो, तर अब भर्खर त जङ्गलबाट निस्किँदैछौँ होइन।
ओइ ओइ सिरुले झन् यस्तो हान्दियो यार।
खास चाहिँ त्यस्तो राम्रो भिडियो पनि बनाउनु पाइनँ मैले बगानको चाहिँ, किनभने अब फोनको चार्जहरू जुगाड गर्नुपर्ने हुन्छ। फोनमा चार्ज नभएर चाहिँ खासै राम्रो भिडियोहरू गर्नु पाइनँ होइन। अब चाहिँ लाइन आयो भने राम्रै भिडियो होला, लाइन आएन भने त फेरि पनि यस्तै हुन्छ साथीहरू। अब यहाँनिर पिङ चाहिँ थाप्नु पर्ने चाहिँ हुन्छ, अब खै कसो हुन्छ भोलितिर सल्लाह गरेर मिल्यो भने थाप्छौँ हामी होइन। यो चाहिँ पोहोरको पिङ हो हाम्रो। यो चाहिँ हाम्रो बल खेल्ने ग्राउन्ड हो साथीहरू, यस्तो छ आजको मौसम साथीहरू। यस्तो बब्बाल छ नि, हल्का घाम पनि लागिरहेछ होइन, बादल झप्प छ, पानी पर्ला जस्तो भइसकेको छ। पानी चाहिँ नपरोस् भनेको, तर पानी चाहिँ परेको परेकै नै छ अझैसम्म पनि होइन हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ साथीहरू प्लिज कमेन्ट गरिदिनु होला। हाम्रो बिजुलीको तार चाहिँ यतातिर छ, तर खै के भएर हाम्रोतिर चाहिँ बन्द, अहिले चाहिँ लाइनै छोडेको छैन होइन। थुप्रै भइसकिसक्यो। दिनमा आयो भने धेरै भनेको 6-7 घन्टा आउँछ, त्योभन्दा बढी आउँदै आउँदैन। आज अहिले त झन् 24 घन्टामा पनि बढी भइसकिसक्यो लाइन नआएको। हप्ता दिन जति चाहिँ भयो, दिनमा 3 घन्टा 4 घन्टाभन्दा बढी छोड्नै छोड्दैन क्या लाइनै हाम्रोतिर चाहिँ। खै के भइरहेछ होइन, अब खै कतै के बिग्रेको हो कि भन्दा पनि खै खासै केही त्यस्तो प्रब्लम त देखिँदैन। हामीले चाहिँ अब यतातिरको यो पहिले यस्तो खालके तार त खासै नटाङ्नु पर्ने हो होइन, तर हाम्रोतिर चाहिँ यस्तो झोलुङ्गे छ पुरै तार टाँगाइ पनि। हामीले चाहिँ अब यसरी यो बिजुलीको तार वरिपरिको रुखहरू चाहिँ गाउँकैहरू मिलेर पनि काटिराखेको हुन्छौँ, तर पनि खै खासै लाइन चाहिँ दिएको छैन, के भइरहेछ होइन। अन्त गाई गोरु लगेर जाँदैछौँ होइन। मासु कति ल्याउनु भयो दाजु? मासु कति ल्याउनु भयो दाजु? फुलपातीको मासु आइसकिसक्यो साथीहरू। हाम्रो चाहिँ यहाँ यस्तो काम हुँदैछ होइन। हुनुहुन्न घरमा? कति लिएर आउनुभएको मासु?
मैले उठाउँदैन त 4000को
4000
कसम
कसम
तुम्बा कति ल्याउनु भयो?
कति पुग्यो त नि भैँसीको मासु?
80,000को ठ्याक्कै।
80,000 ठ्याक्कै? एउटा भैँसी 80,000को मासुको पोकाइ।
मन
आमा त खै डाँडातिर झर्नु
अनि छेउमा मात्रै थियो त।
कुन चाहिँ आमा?
हाम्रो तुम्बाले चाहिँ कति ल्याउनु भयो तुम्बा?
हजार।
पसिनै पसिना हुनुभएछ उकालोमा आउँदा आउँदा होइन। हाम्रो गाईबस्तु चाहिँ यता छ, हामी चाहिँ काम गरिँदैछ। गाई गोरुहरू चाहिँ एकदम मजाले चरिया छन् होइन। यिनीहरू चाहिँ अब यहाँ चरिरहेको छ होइन। अब यहाँ माथि चाहिँ हामी कटेर बनाउनु पर्ने हुन्छ तम्बु टाँगेर होइन। म चाहिँ टक्कसँगले यहीँ माथि हो हाम्रो बारी चाहिँ, दानाको रुखहरू पनि छ। अब चाहिँ म चाहिँ जान्छु तिरपाल लिनुको लागि होइन। तिरपाल चाहिँ यहीँ छ होला भनेको यहाँ रहेनछ, घर लगिराख्नु भएको छ क्या। हामी चाहिँ भर्खर जङ्गलदेखि आएको, त्यही भएर गाई गोरुहरू चाहिँ अब ग्वालीदेखि भर्खर झिक्दैछौँ बारीमा। बारी मलेर अब सागहरू पनि रोप्ने बेला भइसकेको छ नि त, अब सागहरू रोप्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले बारीमा झिकेको वस्तु चाहिँ अब अहिले चाहिँ हामीले यहाँनिर हाम्रो वस्तुको लागि कटेर पनि बनाइसकेको छौँ होइन। अब वस्तु बाँध्नु चाहिँ बाँकी छ, एकछिनबाट बाँध्नुपर्ने हुन्छ वस्तु चाहिँ। तपाईँहरूलाई म एउटा यसो खतरा देखाउनु आँटेको छु नि, मौरी दामी तरिकाले बसिरहेको छ होइन। तपाईँहरूलाई म देखाइदिन्छु। मौरी साथीहरू यस्तो मजाले बसेको छ नि, चिल्छ होला। यो के भएर यसरी बसेको? घरमा मौरीको डुड पनि छ, तर मौरी चाहिँ यहाँ आएर बसेछ है। अब चाहिँ हामीले हाम्रो गाई गोरुहरू पनि किलोमा बाँधिसकेको छौँ होइन, कटेर पनि बनाइदिएको छौँ, पानी पर्छ कि भनेर। तर पानी चाहिँ अबदेखि चाहिँ नपर्ला कि जस्तो छ। यस्तो छ साथीहरू मौसम चाहिँ, बेलुका बेलुकाको मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यताको चाहिँ बादल लागिरहेछ होइन, यता चाहिँ खुल्लै छ, यता पनि खुल्लै छ होइन। हाम्रो गाई गोरुलाई चाहिँ दिउँसोभरि चराएर हल्का अलिअलि बडरको घाँस पनि लगाइदिएको। यो चाहिँ अब हामीले दिउँसो अघि दिउँसो मैले तपाईँहरूलाई भिडियोमा देखाएको छु नि, त्यही मौरी हो होइन। अब यसलाई चाहिँ लगेर डुडमा लाउनु पर्ने हुन्छ। अब कस्तो हुँदो रहेछ हेरौँ होइन, बा चिल्ने हो कि यो बोरामा लाएर लानु भनिरहेको छौँ होइन, कस्तो हुँदो रहेछ। टस मार्नुपर्छ ल है
भन्नु। ल।
साथीहरू। जे होस् मौरी चाहिँ लिएर डुडमा चाहिँ लगाइएको छ होइन। अब कस्तो हुँदो रहेछ, मैले मौरी चाहिँ लिएर डुडमा लगाइसकेको छु होइन, कस्तो हुँदो रहेछ अब भोलि बिहान उठेर हेर्नुपर्ने हुन्छ। त्यही नै साथीहरू, त्यही नै हो साथीहरू, आजको लागि चाहिँ यति नै। मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला साथीहरू। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि चाहिँ यति नै, bye bye, see you next vlog.